शनिबार इस्लाम धर्मावलम्बीहरूले हर्षोल्लासका साथ ईद उल फित्र पर्व मनाए। शुक्रबारदेखि सक्रिय रहेको पश्चिम न्यून चापीय प्रणाली शनिबार बेलुकादेखि कमजोर बन्दै। देशैभरि 24 घण्टामा 36 विपदका घटना, एकको मृत्यु, 30 लाख भन्दा बढीको क्षति। जनताद्वारा अभिव्यक्त राष्ट्र निर्माणको दायित्व पूरा गर्न राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान। मानवाधिकार आयोगको प्रतिवेदनले जेनजी आन्दोलनका सम्बन्धमा ओली लेखकसहित प्रधान सेनापति सिग्देललाई के भन्यो, हेर्नुहोस् आजको समाचारमा। चीनले नेपाललाई भन्यो, निर्वाचन सम्पन्न भएकोमा बधाई, द्विपक्षीय सम्बन्धलाई अगाडि बढाउन नेपालसँग काम गर्न तयार छ। कार्की आयोगको प्रतिवेदन खोज्दै रक्षा बमले सोधिन्, मेरो हातमा रगत लागेको छ। वर्षाका कारण दाउन्ने सडक खण्ड पूर्ण रूपमा अवरुद्ध। इरानी सेनाको नियन्त्रणमा एक नेपाली नागरिक रहेको खुलासा। कार्यशैलीमा परिवर्तन नगर्ने हो भने अर्को चुनावपछि एमाले स्कुटरमा अट्ने पार्टी बन्ने एमाले नेता सुरेन्द्र पाण्डेको टिप्पणी। भोटे बहालमा बसको ठक्करबाट दुईजना भारतीय नागरिकको मृत्यु। अवरुद्ध रहेको बीपी राजमार्ग खुल्लो, सावधानीपूर्वक यात्रा गर्न प्रशासनको अनुरोध। बैतडीमा ट्रक दुर्घटना हुँदा आमा छोरासहित 4 जना घाइते। हिमपातले मध्यपहाडी लोकमार्ग अवरुद्ध। रुकुम पूर्वमा 250 भन्दा बढी यात्रु अलपत्र। इनिसा विकको बलात्कारपछि हत्याको विरोध गर्दै माइती घरमा प्रदर्शन जारी। नेपालकै धनी र व्यवस्थित सहर बन्दै पोखरा, हरेक नागरिकको अवस्था अब महानगरको हातमा रहेको महानगर प्रमुख आचार्यको भनाई। फेवातालको किनारबाट सिंहदरबारलाई अल्टिमेटम, भाषणको रेल होइन बाँच्ने आधार चाहियो। मध्यपूर्वमा भौतिक क्षतिभन्दा मानसिक त्रास बढिरहेको एनआरएन प्रवक्ता सापकोटाको भनाई। 61औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस माइती घरमा ध्यानाकर्षण सभा। कंग्रेसको भातृ संगठनका रूपमा नरहने बीपी सिद्धान्त मान्ने नेपाल विद्यार्थी संघ सिनेट बैठकको निर्णय। सिराहामा मोटरसाइकल मर्मतको भुक्तानीको विषयमा दुई समूहबीच झडप हुँदा 6 जना घाइते। राजनैतिक चेतको भारी बिसाएर केवल इन्टरटेनर बन्छु भन्छन् प्रकाश सपुत। नेपालका अलराउन्डर दिपेन्द्र सिंह एरीले जेबीबाट EU T20 league खेल्ने। आयरल्यान्डले नेपालमा आएर सिरिज खेल्ने 5 वर्षीय रणनीतिक साझेदारीको घोषणा। इरान जापानी जहाजलाई होर्मुज स्ट्रेटको मार्ग दिन तयार। इरानी तेलमा अमेरिकाले लगाएको प्रतिबन्ध अस्थायी रूपमा खुला। इजरायली प्रधानमन्त्री नेतन्याहुले दिए युद्ध अन्त्यको आश्वासन, कच्चा तेलको मूल्यमा गिरावट। अमेरिकी राष्ट्रपति ट्रम्प भन्छन्, इरानमाथिको आक्रमण कम गर्ने विचार गर्दैछु। दक्षिण कोरियामा एक अटो पार्ट्स कारखानामा आगलागी हुँदा 10 जनाको मृत्यु, 59 जना घाइते। इन्धनको मूल्य वृद्धिको दबावका बीच लाओसले विद्यालय सञ्चालनका दिन घटायो। र अमेरिकी सेनाद्वारा पूर्वी प्रशान्त क्षेत्रमा लागु औषध तस्करीमा संलग्न शंकास्पद डुङ्गा ध्वस्त लगायत देश विदेशका 25 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। इस्लाम धर्मावलम्बीहरूले हर्षोल्लासका साथ ईद उल फित्र मनाए सम्बन्धी प्रसङ्गबाट। इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद उल फित्र शनिबार देशभर हर्षोल्लासका साथ मनाइयो। एक महिना लामो पवित्र रमजान महिनाभर रोजा उपवास बसेपछि चन्द्रमा देखिएसँगै यो पर्व मनाउने परम्परा छ। शनिबार बिहानैदेखि काठमाडौँको घण्टाघर स्थित जामे मस्जिद, काश्मीरी मस्जिद लगायतका देशका विभिन्न मस्जिद र ईदगाहहरूमा इस्लाम धर्मावलम्बीहरूको ठूलो उपस्थिति रहेको थियो। मस्जिदमा सामूहिक रूपमा नमाज पढ्दै उनीहरूले देशमा शान्ति, समृद्धि र आपसी भाइचाराको कामना गरेका छन्। ईदको अवसरमा बिहानै नुहाई धुवाई गरी नयाँ लुगा लगाएर मस्जिद जाने र सामूहिक प्रार्थना गर्ने गरिन्छ। प्रार्थनापछि एक अर्कालाई अँगालो हालेर ईद मुबारक भन्दै शुभकामना आदान प्रदान गर्ने गरिन्छ। यस पर्वमा गरिब तथा असहायलाई दान दिने परम्परा पनि रहेको छ, जसले समाजमा समानताको सन्देश दिन्छ। घर घरमा सेवई, खजुर लगायतका विभिन्न परिकारहरू बनाएर आफन्त र साथीभाइलाई खुवाउने चलन छ। यो पर्वले मुस्लिम समुदाय मात्र नभई सम्पूर्ण नेपाली समाजमा आपसी सद्भाव र एकतालाई अझ मजबुत बनाउने विश्वास गरिएको छ। शुक्रबारदेखि सक्रिय रहेको पश्चिमी न्यून चापीय प्रणालीको प्रभावका कारण देशका अधिकांश भूभागमा पछिल्लो 24 घण्टा यता मेघगर्जन, चट्याङसहित असिना तथा हावाहुरीसहित वर्षा भइरहेको छ। हाल लुम्बिनी, गण्डकी, बागमती, मधेस र कोशी प्रदेशका विभिन्न स्थानमा वर्षा जारी छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार यो प्रणाली क्रमशः पूर्वतिर सर्ने क्रममा रहेको छ। उक्त प्रणाली शनिबार बेलुकादेखि क्रमिक रूपमा कमजोर हुँदै जाने सम्भावना रहेको छ। प्रणाली कमजोर भएसँगै पानी कम पर्ने र मौसममा सुधार आउने महाशाखाले जानकारी दिएको छ।
गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको पछिल्लो 24 घण्टाको विवरण अनुसार मुलुकका विभिन्न 30 जिल्लामा 36वटा विपदका घटनाहरू भएका छन्। चैत्र 6 गते बिहान 10 बजेदेखि 7 बजेसम्म बिहान 10 बजेसम्मको अवधिमा भएका यी घटनाहरूमा परी एकजनाको मृत्यु भएको छ भने 14 जना घाइते भएका छन्। पछिल्लो 24 घण्टामा सबैभन्दा बढी चट्याङका घटनाहरू भएका छन्। 9 जिल्लामा भएका 10वटा चट्याङका घटनामा परी 10 जना घाइते भएका छन्। त्यस्तै 7 जिल्लामा भएका 7वटा आगलागीका घटनामा 2 जना घाइते भएका छन्। लेक लागेर 2वटा जिल्लामा 2टा घटना दर्ता भएका छन्, जसमा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। यसका साथै अविरल वर्षा, पहिरो, हावाहुरी र जनावर आक्रमणका घटनाहरू पनि दर्ता भएका छन्। विपदका यी घटनाहरूबाट ठूलो मात्रामा भौतिक तथा आर्थिक क्षति भएको छ। प्राधिकरणको पछिल्लो जानकारी अनुसार 24 घण्टामा करिब 30,86,000 रुपियाँ बराबरको अनुमानित आर्थिक क्षति भएको छ। यसै अवधिमा 30वटा चौपायाको समेत क्षति भएको विवरण प्राप्त भएको छ। उद्धार र राहतका लागि देशभर 177 जना प्रहरी जनशक्ति परिचालन गरिएको थियो। 2082 वैशाख 1 गतेदेखि चैत्र 7 गतेसम्मको समग्र तथ्याङ्क हेर्दा नेपालमा विपदका घटनाहरू भयावह देखिएको छ। यस अवधिमा कुल 7,140वटा विपदका घटनाहरू भएका छन्, जसमा परी 479 जनाले ज्यान गुमाइसकेका छन्। उक्त तथ्याङ्क अनुसार 38 जना अझै बेपत्ता छन् भने 1,870 जना घाइते भएका छन्। विगत एक वर्षमा आगलागीका 3,443 घटनाहरू भएका छन्, जसबाट 102 जनाको मृत्यु भएको छ। त्यसैगरी सर्पदंशका 596 घटनाबाट 98 जनाको मृत्यु भएको छ। त्यसैगरी पहिरोका 601 घटनाबाट 74 जनाको मृत्यु भएको छ। जनावर आक्रमणका कारण 495 घटनाबाट 55 जनाको मृत्यु भएको छ भने चट्याङका 393 घटनाबाट 47 जनाको मृत्यु भएको छ। विगत एक वर्षमा बाढीका 320 घटनाबाट 38 जनाको मृत्यु भएको छ। यस अवधिमा कुल 12,994 परिवार विपदका घटनाबाट प्रभावित भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा नागरिक स्वतन्त्रताका लागि भएका आन्दोलनमा मधेसी समुदायको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। मधेसी आयोग स्थापना दिवसको अवसरमा शनिबार राष्ट्रपति भवनमा आयोजित कार्यक्रममा उहाँले आन्दोलनका उद्देश्य स्वतन्त्रता, समभाव, सामाजिक न्याय, सुशासन, विकास र समृद्धिसहित राष्ट्रिय एकताको भावना अभिवृद्धि गर्नु रहेको बताउनु भएको छ। जनचाहनालाई आत्मसात गर्दै राष्ट्र निर्माणका लागि अगाडि बढ्नु आजको उच्च आवश्यकता रहेको उहाँले बताउनु भएको छ। हालै सम्पन्न निर्वाचन मार्फत जनताद्वारा अभिव्यक्त देश विकासको दायित्वलाई पूरा गर्न सबै पक्षलाई आह्वान गर्दछु, राष्ट्रपति पौडेलले भन्नुभयो। साथै उहाँले मधेसी समुदायले देश विकासमा पुर्याएको योगदानको पनि सराहना गर्नुभएको छ। आयोगले बितेका 7 वर्षमा मधेसी समुदायको पहिचान र अधिकारका लागि आधार खडा गरेको बताउँदै आगामी दिनमा पनि आयोग सक्रिय रहने उहाँले विश्वास पनि व्यक्त गर्नुभएको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले मधेसभित्रका विविध भाषा, कला, संस्कृति र इतिहास नेपालका गौरव भएको बताउनुभयो। उहाँले आगामी दिनमा मधेसी समुदायभित्र पछाडि परेका वर्ग, समुदाय, महिला, सीमान्तकृत समूहको हकहितका लागि आयोगले ठोस कार्यक्रम ल्याउने विश्वास पनि व्यक्त गर्नुभयो। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले सांस्कृतिक तथा भाषिक अधिकार सम्वर्धन र विकास आयोजना कार्यान्वयनमा मधेसी समुदायको सहभागिता लगायतका विषयमा सरकार गम्भीर हुनुपर्नेमा जोड दिनुभएको छ। त्यस अवसरमा आयोगले विविध सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरेको थियो। गत भदौ 23 र 24 को घटनाको अनुसन्धान गर्न राष्ट्रिय मानवाधिकार आयोगले गठन गरेको समितिले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रधान सेनापति अशोक राज सिग्देल सहित राष्ट्रिय सुरक्षा परिषदका सबै पदाधिकारीलाई कारवाही सिफारिस सहितको प्रतिवेदन तयार पारेको छ। शुक्रबार आयोगका अध्यक्ष तपबहादुर मगर समक्ष समितिले अनुसन्धान पछिको प्रतिवेदन पेश गरेको हो। आयोगका सदस्य डाक्टर लिली थापाको संयोजकत्वमा आयोगले जेनजी प्रदर्शनका क्रममा भएको मानव अधिकार उल्लङ्घन सम्बन्धी अनुसन्धान गर्न अनुसन्धान समिति गठन गरेको थियो। अनुसन्धान समितिले अध्यक्षलाई प्रतिवेदन बुझाएको छ। अब आयोगको पूर्ण बैठक बसेर त्यसबारे निर्णय गर्छ, आयोगका प्रवक्ता टीकाराम पोखरेलले अनलाइन खबरसँग भन्नुभयो। अनुसन्धान प्रतिवेदनले राष्ट्रिय सुरक्षा परिषदले जेनजी आन्दोलनका क्रममा आफ्नो भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न नसकेको निष्कर्ष पनि निकालेको छ। राष्ट्रिय सुरक्षा व्यवस्थाको जिम्मेवारी सुरक्षा परिषदमा हुने भए पनि घटनाको गम्भीरता आकलन गर्दै त्यस अनुसारको सुरक्षा योजना बनाउन र कार्यान्वयन गर्न नसकेको आशय आयोगको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा राष्ट्रिय सुरक्षा समितिका पदाधिकारी लगायत धेरैलाई दोषी नै किटान गरी मानव अधिकार उल्लङ्घनमा कारवाही सिफारिस गरिएको छ, स्रोतले भनेको छ। आयोगले प्रतिवेदन पारित गरेपछि उक्त सिफारिस कार्यान्वयनका लागि जान्छ। प्रधानमन्त्रीको अध्यक्षतामा हुने राष्ट्रिय सुरक्षा परिषदमा रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव र प्रधान सेनापति सदस्य रहने गर्छन्। परिषदमा रक्षा मन्त्रालयका सचिव सदस्य सचिव रहने परम्परा छ। आन्दोलनका बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली परिषदका अध्यक्ष हुनुहुन्थ्यो। तत्कालीन उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, रक्षा मन्त्री मानवीर राई, मुख्य सचिव एकनारायण अर्याल तथा प्रधान सेनापति अशोक राज सिगदेल सदस्य रहनु भएको थियो। सुरक्षा परिषदका पदाधिकारीहरूलाई मानव अधिकार आयोग ऐन तथा अन्य कानून बमोजिम कारबाहीको सिफारिस भएको स्रोतले जानकारी दिएको छ। आयोगले तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, नेपाल प्रहरीका महानिरीक्षक चन्द्रकुबेर खापुङ, सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्याल लगायतसँग बयान लिएको थियो। त्यस्तै पूर्व गृहमन्त्री रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, कलाकार दीपक राज गिरी, निश्चल बस्नेत लगायतसँग पनि बयान लिएको थियो। प्रधान सेनापति अशोक राज सिगदेललाई बयानका लागि बोलाए पनि उहाँ भने नआएको स्रोतले बताएको छ। साथै समितिको प्रतिवेदनमा विशेष सुरक्षा योजना कार्यान्वयन हुन नसकेको, आन्दोलन नियन्त्रणका लागि सिलसिलेवार रूपमा बल प्रयोग नगरी एकैपटक अत्याधिक बल प्रयोग तथा घातक हतियार प्रयोग गरेको लगायतको निष्कर्ष निकालिएको छ। यस्ता घटनामा संलग्नहरूलाई कारबाहीका लागि सिफारिस गरिएको आयोग स्रोतले जानकारी दिएको छ। आयोगले अनुसन्धान गर्दा जेनजी आन्दोलनका अगुवाहरू तथा सडकमा नेतृत्व गर्नेहरूको भूमिकाबारे पनि विस्तृत रूपमा हेरेको जनाइएको छ। 23 भदौको आन्दोलन अघिका तयारीका बारेमा पनि मेहिन रूपमा केलाइएको छ। विभिन्न सामाजिक सञ्जालमा प्रभाव भएका सन्देश भिडियोहरूको पनि अध्ययन गरिएको छ। त्यस क्रममा डिस्कर्ड लगायत सामाजिक सञ्जालमा बम बनाउन सिकाउने नेता तथा व्यवसायीका घर तथा कार्यालय कहाँ छन् भनेर नक्सा नै सेयर गर्ने लगायत गतिविधि भएको पाइएको स्रोतले बताएको छ। आयोगले 300-400 सन्देश, भिडियो, अडियो लगायतका अध्ययन गरेको पनि स्रोतले बताएको छ। आयोगले फरेन्सिक र ब्यालिस्टिक दुवै किसिमको रिपोर्ट समेत लिएर अध्ययन गरेको छ। घटनाहरूलाई अत्यन्तै मेन ढङ्गले हेरिएको स्रोतले बताएको छ। 23 भदौमा प्रहरीको गोली लागि मृत्यु भएका मध्ये सबैजनालाई कम्मरमाथि गोली लागेको पोस्टमार्टम रिपोर्ट आयोगले प्राप्त गरेको स्रोतले बताएको छ। साथै त्यस क्रममा काठमाडौँ महानगरपालिकाको भूमिका तथा रवि लामिछाने जेलबाट बाहिरिँदा भएको मानव अधिकार सम्बन्धी विषय पनि हेरेको आयोग स्रोतले बताएको छ। आयोगले काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाह तथा रवि लामिछानेलाई पनि बयानका लागि बोलाएर उनीहरूको भूमिकाबारे पनि कुरा गरेको थियो। जेनजी आन्दोलनमा भएका घटनाको छानबिन गर्न नेपाल सरकारले गौरीबहादुर कार्कीको अध्यक्षतामा गठन गरेको छानबिन आयोगले हालै प्रतिवेदन पेश गरिसकेको छ, तर उक्त प्रतिवेदन हालसम्म पनि सार्वजनिक भएको छैन। मानव अधिकार आयोगले विशुद्ध मानव अधिकार र जवाफदेहिताको दृष्टिकोणबाट अनुसन्धान गरेको स्रोतले बताएको छ। खास गरी त्यस क्रममा अत्याधिक बल प्रयोगको विषयलाई विशेष ध्यान दिएको पनि आयोग स्रोतले बताएको छ। आयोगका सदस्य डाक्टर लिली थापाको संयोजकत्वमा 6 सदस्यीय समितिले 600 पृष्ठभन्दा लामो प्रतिवेदन तयार पारेको हो। अनुसूची समेत गरेर करिब 10,000 पृष्ठको रिपोर्ट समितिले तयार पारेको हो। आयोगले मानव अधिकार उल्लङ्घनका घटना भए नभएको, आन्दोलनका क्रममा राज्यले अत्याधिक बल प्रयोग गरे नगरेको भन्ने विषयलाई केन्द्रमा राखेर प्रतिवेदन तयार गरेको आयोग स्रोतले जानकारी दिएको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाह लगायत 90 जनासँग बयान लिएको थियो। त्यस्तै अध्ययनका क्रममा 506 जनासँग सोधपुछ गरिएको आयोग स्रोतले बताएको छ। राष्ट्रिय सुरक्षा परिषदका पदाधिकारी, नेपाल प्रहरी तथा सशस्त्र प्रहरीका महानिरीक्षक तथा प्रहरी कमान्डरहरू, जिल्ला सुरक्षा समितिका पदाधिकारी लगायतसँग आयोगले बयान लिएको थियो। आन्दोलनको बेला कसको जिम्मेवारी र भूमिका के थियो र उनीहरूले त्यो जिम्मेवारी कसरी पूरा गरे भन्ने बारेमा विस्तृत अध्ययन गरिएको बताइएको छ। सरकारी प्रतिवेदनका 2 दिनका घटनामा 77 जनाको मृत्यु भएको जनाइए पनि आयोगको प्रतिवेदनमा 76 जनाको मात्र मृत्यु भएको देखिएको स्रोतले बताएको छ। त्यस्तै 2429 जना घाइते भएको जनाइएको छ। आन्दोलनका क्रममा मृत्यु भएकाको परिवार, घाइतेहरू, आन्दोलनका आयोजक तथा जेनजी अगुवाहरू, सडकमा देखिएका आन्दोलनकारी, आन्दोलनमा जोडिएका कलाकार तथा पेसाकर्मी लगायतसँग आयोगले सोधपुछ गरेको थियो। आयोगको अध्ययन टोली तथा प्रादेशिक कार्यालयहरू 45 जिल्लामा स्थलगत अध्ययनका लागि खटिएको र 77वटै जिल्लाको अनुगमन भएको थियो। 2 दिनका घटनाबारे सयौं सीसीटीभी फुटेजको फरेन्सिक अध्ययन गरिएको पनि आयोगको प्रतिवेदनमा उल्लेख छ। मानवाधिकार आयोगले गत 15 चैत्रमा तीनकुनीमा भएको राजावादी आन्दोलनको पनि प्रतिवेदन तयार गरेको थियो, तर सो प्रतिवेदन भने हालसम्म सार्वजनिक गरिएको छैन। हामीले यो समाचार सामग्री अनलाइन खबरबाट साभार गरेका हौँ। चीनले प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न भएकोमा नेपाललाई बधाई दिएको छ। निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको रासपालाई बधाई ज्ञापन गर्दै चीनले द्विपक्षीय सम्बन्धलाई अगाडि बढाउन नेपालसँग काम गर्न तयार रहेको जानकारी दिएको छ। नेपाल स्थित चिनिया दूतावासले जारी गरेको विज्ञप्तिमा भनिएको छ, चीनले नेपालको संघीय संसद निर्वाचन सम्पन्न भएकोमा बधाई ज्ञापन गर्दछ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल बनेकोमा बधाई ज्ञापन गर्दछ। परम्परागत मित्रता र व्यावहारिक सहयोगलाई गहिरो बनाउन पनि नेपालसँग काम गर्न तयार रहेको चीनको भनाइरहेको छ। चीनले भनेको छ, परम्परागत मित्रतालाई अगाडि बढाउन, व्यापारिक सहयोगलाई गहिरो बनाउन र द्विपक्षीय सम्बन्धलाई अगाडि बढाउन चीन सरकार नेपालसँग काम गर्न तयार छ। जेनजी आन्दोलनकी अगुवा रक्षा बमले प्रधानमन्त्री सुशीला कार्कीलाई जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न फेरि आग्रह गर्नुभएको छ। गौरीबहादुर कार्कीको संयोजकत्वको आयोगले प्रतिवेदन प्रधानमन्त्री कार्कीलाई बुझाइसकिएको भए पनि हालसम्म सार्वजनिक भएको छैन। जेनजी आन्दोलनका घाइतेका परिवारले माइती घरमा पुगेर दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि उहाँले आयोगको प्रतिवेदन सार्वजनिक गर्न फेरि आग्रह गर्नुभएको हो। कृपया प्रतिवेदन सार्वजनिक गरिदिनुहोस्, त्यो तपाईँको जिम्मेवारी हो। बमले प्रधानमन्त्री कार्कीलाई सम्बोधन गर्दै लेख्नु भएको छ, न्याय पर्खिरहेका आँखाहरू तपाईँ फर्किएका छन्। इतिहासले तपाईँलाई कसरी सम्झिने त्यो निर्णय आज तपाईँकै हातमा छ। आन्दोलनकर्मी बमले प्रतिवेदन पढेर आफूले आफ्नो हातमा रगत लागे नलागेको जान्न चाहेको पनि उल्लेख गर्नुभएको छ। प्रधानमन्त्रीज्यू, मेरो हातमा रगत लागेको छ कि छैन भन्ने म त जान्न चाहन्छु। मैले सिंहदरबार जलाएको हो कि होइन म त जान्न चाहन्छु, उहाँले लेख्नु भएको छ। म कतैबाट परिचालित छु कि यी सबै प्रश्नको उत्तर म पनि जान्न चाहन्छु। बमले आफूहरूको शान्तिपूर्ण आन्दोलन हिंसात्मक बन्नुको कारण पनि प्रतिवेदन मार्फत खोज्नु भएको छ। म यो पनि जान्न चाहन्छु कि हाम्रो शान्तिपूर्ण आन्दोलन एकाएक किन हिंसात्मक भयो, उहाँले लेख्नु भएको छ। गोली चलाउने आदेश कसले दियो र सिंहदरबार जलाउने सलाई कसको हातमा थियो? उहाँले माइती घरको दुर्व्यवहारबारे पनि प्रधानमन्त्री कार्कीलाई जानकारी दिन खोज्नु भएको छ। यो त मेरो दैनिकी जस्तै भइसकेको छ। म माथि लगाएका आरोपहरू, सोधिएका प्रश्नहरू र गरिएको व्यवहारको जवाफ मैले बारम्बार दिइसकेको छु, बमले लेख्नु भएको छ। तर अब त्यतिले मात्रै पुगेन प्रधानमन्त्रीज्यू, अब हामीमाथि लागेका यस्ता आरोप र प्रश्नहरूको जवाब तपाईँको प्रतिवेदन सार्वजनिक गरेर दिनै पर्छ, उहाँको तर्क छ। वर्षाका कारण नवलपरासी पूर्वको दाउन्ने सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। भारी वर्षाका कारण विनय त्रिवेणी गाउँपालिका 2 दाउन्ने बजार स्थित 64 मोडमा सडक मर्मत भइरहेको स्थानमा सडक हिलो र चिप्लो हुँदा राजमार्ग अवरुद्ध भएको हो। शुक्रबारदेखि सवारी आवागमन प्रभावित भएको दाउन्ने खण्डमा शनिबार बिहानदेखि परेको वर्षाका कारण राजमार्ग दुवैतर्फ अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वका प्रहरी उपरीक्षक युवराज खड्काले जानकारी दिनुभएको छ। नारायणघाट बुटबल सडक खण्डमा रातिको समयमा ठूला मालवाहक सवारी चलाउन रोक लगाइएको छ। नारायणघाट बुटबल सडक योजनाले सूचना जारी गर्दै शुक्रबारदेखि 8 गतेसम्म बेलुका 7 देखि बिहान 5 बजे दुम्कीबास दाउन्ने बर्दघाट खण्डमा ठूला मालवाहक सवारी साधन रोक्ने जनाएको छ। कार्यालयका अनुसार ठूला मालवाहक सवारी साधनलाई बर्दघाटतर्फ त्रिवेणी चोक र दुम्कीबास बजार क्षेत्रमा रोकिने व्यवस्था गरिएको छ। यात्रुवाहक तथा आकस्मिक सेवाका सवारी साधनलाई भने प्राथमिकताका आधारमा सञ्चालन गर्न दिइने जनाइएको छ। सडक विस्तार र मर्मतको काम चलिरहेको दाउन्ने सडक खण्डमा वर्षाका कारण सडक चिप्लो भई ठूला मालवाहक सवारी साधन चिप्लिने तथा अड्किने समस्या देखिएपछि यस्तो निर्णय गरिएको योजनाले जानकारी दिएको छ। इरानी सुरक्षा फौजले उदयपुर गाईघाटका 30 वर्षीय अमृत झालाई हर्मुजको जलघाटी क्षेत्रमा नियन्त्रणमा लिएको छ। इरानमा तेल लिन जाने क्रममा हर्मुज क्षेत्रको बन्दर अब्बास बन्दरगाहमा उनलाई इरानी सेनाले नियन्त्रणमा लिएको हो। अमृतकी दिदी पूजा झाका अनुसार अमृत इरानी सेनाको नियन्त्रणमा रहेको भोइस मेसेज केही दिन अघि वाट्सएपमा आएको बताइएको छ। 8 दिन अघि एउटा नचिनेको नम्बरबाट वाट्सएपमा भोइस मेसेज आएको थियो। मेसेजमा भाइले हामीलाई इरानी सेनाले कस्टडीमा लिएको छ, अरू भारतीय पनि पक्राउ परेका छन् भनेको थियो। पूजाले शुक्रबार कान्तिपुरसँग भन्नुभएको छ। हामीले त्यो नम्बरमा सम्पर्क गर्न खोज्दा सम्पर्क हुन सकेन। पूजाका अनुसार अमृत 2 वर्ष अघि कामको सिलसिलामा दुबई पुगेका हुन्। उनी त्यहाँको ब्ल्याक सी मरिन LLC कम्पनीको जहाजमा काम गर्थे। पछिल्लो पटक 12 जनवरीमा भाइको फोन आएको थियो। त्यति बेला उसले म अहिले इरानमा छु, मेरो काम सकिन लाग्यो, त्यसपछि म सिधै नेपाल आउँछु भनेको थियो, पूजाको भनाइरहेको छ। तर अचानक भाइ पक्राउ परेको भोइस मेसेज पाएपछि हामीले उसको खोजी गरिदिन कन्सुलर विभागमा निवेदन दिएका छौँ। भाइको यथाशीघ्र रिहाईका लागि पहल गरिदिन पनि पूजाको आग्रह रहेको छ। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले समग्र चुनावी समीक्षा गरेर कार्यशैली परिवर्तन गरेर अगाडि बढ्नुको विकल्प नभएको बताउनु भएको छ। बुटबल पुग्नुभएका नेता पाण्डेले एमाले कार्यशैली नसुधारे अर्को चुनावमा स्कुटरमा अट्ने सिट जित्ने टिप्पणी गर्नुभएको छ। उहाँले भन्नुभयो, हामीले झन्डै 174 सिट जित्दा दिग्विजय गर्यौं भन्ने थियो नि। एमालेहरू पहिला 3-4 वटा बसमा अटाउँथे, 78 हुँदा एउटा बस आयो, अहिले माइक्रो बस आयो, अब अर्कोचोटि स्कुटरमा आउँछ। यदि हामीले उपयुक्त र ठिक बाटो लिएनौँ भने त त्यही होला। त्यसैले हामी जोखिम अवस्थामा छौँ, तर संकल्प गरेर अगाडि बढ्नुपर्छ, सबै कार्यशैली परिवर्तन गर्नुपर्छ। उहाँले कमी कमजोरीप्रति निर्मम बन्न सक्नुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, कमजोरीप्रति निर्मम बनेपछि मात्रै हामीले सही बाटो पहिलाउन सक्छौँ, अन्यथा सामूहिक मलामी जाने दिन आउँछ। हेर्दा हेर्दै सत्यको अन्तिम बिन्दुसम्म यात्रा तय गरेर मात्रै जानुपर्ने उहाँले तर्क गर्नुभएको छ। काठमाडौँको भोटेबहालमा बसको ठक्करबाट 2 भारतीय नागरिकको मृत्यु भएको छ। काठमाडौँ महानगरपालिका 12 भोटेबहालमा कालीमाटीबाट त्रिपुरेश्वरतर्फ जाँदै गरेको ओम जनता यातायातको बसको ठक्करबाट भारतीय नागरिक 45 वर्षीय पदम उपाध्याय र 37 वर्षीय सतीश कुमार कुशवाहाको मृत्यु भएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिनुभएको छ। बागमती प्रदेश 301005 ख 9298 नम्बरको बसको ठक्करबाट गम्भीर घाइते भएका उनीहरूलाई शुक्रबार राति राष्ट्रिय ट्रमा सेन्टर पुर्याइएको थियो। दुवैजनाको उपचारका क्रममा मृत्यु भएको प्रहरी उपरीक्षक सुवेदीले जानकारी दिनुभएको छ। बस चालक दोलखा घर भई कपन बस्ने 35 वर्षीय मानबहादुर बस्नेतलाई प्रहरीले पक्राउ गरेको छ। घटनाबारे प्रहरी वृत्त कालीमाटीले अनुसन्धान गरिरहेको प्रवक्ता सुवेदीले जानकारी दिनुभयो।
अविरल वर्षासँगै रोसी खोला बढ्दा अवरुद्ध भएको बीपी राजमार्ग सञ्चालनमा आएको छ। रोसी खोलामा पानीको बहाव कम भएको र बगाएको स्थानको सडक मर्मत गरे पश्चात सवारी साधन पुनः सञ्चालनमा आएको हो। सवारी साधन सञ्चालन गरिए पनि वर्षा हुने सम्भावना कायमै रहेकाले सावधानीपूर्वक यात्रा गर्न र राजमार्गको अवस्था बुझेर मात्र यात्रा गर्न जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकले अनुरोध गरेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकका प्रमुख एसपी कोमल शाहका अनुसार बीपी राजमार्गको काभ्रे पलाञ्चोक खण्डमा पनि रोसी गाउँपालिकाको 400 बेसी गिम्दी दाउन्ने र कालढुङ्गामा बनाइएको अस्थायी डाइभर्सन रोसी खोलाले बगाइदिएको छ। उक्त स्थानमा सडक विभाग र स्थानीय तहसँगको समन्वयमा सडक खुलाइएको प्रहरीले जानकारी दिएको छ। बैतडीमा एक ट्रक दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। जय पृथ्वी राजमार्ग अन्तर्गत पर्ने पाटन नगरपालिका वडा नम्बर 8 ज्याफुमा नेपालगञ्जबाट बझाङ जाँदै गरेको 01001 ख 2809 नम्बरको ट्रक शनिबार बिहान करिब 2 बजेको समयमा दुर्घटना हुँदा 4 जना घाइते भएका हुन्। घाइते हुनेमा बैतडीको पाटन नगरपालिका 8 का 25 वर्षीय निर्मला विष्ट र उनका दुई छोरा वर्ष 7 का अभिषेक र 4 वर्षका प्रिन्स विष्ट तथा ट्रक चालक पाटन 8 कै 36 वर्षीय कृष्ण विष्ट रहेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक सुजन सिंहले जानकारी दिनुभएको छ। घाइते चारैजनालाई उपचारका लागि धनगढी लगिएको प्रहरीले जानकारी दिएको छ। सिमेन्ट बोकेको ट्रक अनियन्त्रित भई दुर्घटना भएको बुझिएको छ। ट्रक सडकबाट 25 मिटर तल खसेको छ। सुर्खेतकी इनिसा विकको सामूहिक बलात्कारपछि भएको विभत्स हत्याको विरोधमा शनिबार पनि काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। अधिकार कर्मी र सर्वसाधारणको सहभागितामा उक्त प्रदर्शन गरिएको हो। उनीहरूले दोषीलाई कडाभन्दा कडा कारवाही गर्न माग गर्दै र महिला हिंसा अन्त्य गर्न माग गरेका छन्। प्रदर्शनकारीहरूले इनिसालाई न्याय देऊ, बलात्कारीलाई फाँसी देऊ, महिला सुरक्षाको ग्यारेन्टी गर जस्ता नारा लेखिएका प्लेकार्डहरू बोकेका थिए। प्रदर्शनमा सहभागी अधिकार कर्मीहरूले राज्यले महिला र बाल बालिकाको सुरक्षामा ध्यान दिन नसकेको भन्दै आक्रोश पनि व्यक्त गरेका छन्। पोखरा महानगरपालिकाले सुशासन र योजना तर्जुमाका लागि एउटा ठूलो फड्को मारेको छ। मेयर धनराज आचार्यका अनुसार पोखराभित्र कति घर छन् र नागरिकको आर्थिक अवस्था के छ भन्ने कुरा विगतमा केवल अनुमानका भरमा मात्रै चल्ने थियो। तर अहिले महानगरपालिकाले प्राइमरी डेटा नै सङ्कलन गरेर हरेक घरको विस्तृत विवरण तयार पारेको छ। यस तथ्याङ्क अनुसार पोखरा महानगरपालिकाभित्र 1,48,725 घरहरू रहेका छन्। उक्त तथ्याङ्क सङ्कलनका क्रममा कुन घर गरिबीको रेखामुनि छन्, को बेरोजगार छन्, को रोजगार र कुन परिवारको आर्थिक अवस्था कस्तो छ भन्ने सबै विवरण निकालिएको छ। यसै तथ्याङ्कका आधारमा पोखरालाई नेपालको सबैभन्दा धनी सहरको रूपमा स्थापित गर्न र लक्षित वर्गका लागि प्रभावकारी योजना बनाउन सजिलो भएको मेयर आचार्यले जानकारी दिनुभएको छ। यो डाटाबेसले महानगरको राजस्व सङ्कलन, सहरी योजना र सामाजिक सुरक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने एउटा बलियो जग खडा गरेको उहाँले बताउनु भएको छ। अनुमानका भरमा बजेट बाँड्ने परिपाटीलाई अन्त्य गर्दै तथ्यमा आधारित विकासको मोडल पोखराले सुरु गरेको उहाँले दावी गर्नुभएको छ। फेवातालको कञ्चन पानीमा माछापुच्छ्रेको छाया त देखिन्छ, तर त्यही छायाको किनारमा भेटिने आम नागरिकका आँखामा भने भविष्यको छाया अझै धमिलो छ। निर्वाचनको उत्सव सकिएको छ, विजयका अबिरहरू पखालिसकेका छन्, तर अहिले काठमाडौँका गल्लीहरूमा नयाँ सरकार गठनको रस्साकसी चलेको छ। तर पोखराका गल्ली चोक र चौतारीहरूमा भेटिने सर्वसाधारणको कुरा सुन्दा लाग्छ उनीहरूको उत्साह भन्दा बढी अन्तिम आशा जीवित छ। वर्षौंदेखि आश्वासनका पोकाहरू बोकेर घर दैलोमा आउने नेताहरू सत्ताको कुर्सीमा पुगेपछि बदलिने उनीहरूको चरित्रबाट पोखरेली जनता यसरी थाकिसकेका छन् कि अब उनीहरूलाई भाषण होइन, परिणाम चाहियो। 84 वर्षको उमेर, चाउरिएका गाला र जीवनका धेरै उतार चढाव खेपेका प्रष्ट अनुहार पोखराको एउटा कुनामा भेटिनुभएका बमबहादुर नेपालीको कथा कुनै राजनैतिक दस्तावेज भन्दा कम छैन। उहाँ भन्नुहुन्छ, मैले 18 पटक भोट दिएँ बाबु, कङ्ग्रेसमा हुर्किएँ, माओवादीलाई पनि हेरेँ, तर जति पटक भोट हाले पनि गरिबको भलो भएन। ठुला बडाले देशमा कम्पनी बेचेर खाए, हामीहरूलाई जहिले पनि पछाडि पारे। बलबहादुरको यो भनाइले नेपालको विगत 30-35 वर्षको राजनीतिक अस्थिरताले आम मानिसको मुटुमा पारेको घाउलाई छर्लङ्ग पार्छ। उहाँ अहिले कुनै राजनीतिक अवस्थाले होइन, बरु एउटा विवश हजुरबुबाको सपनाले नयाँ अनुहारप्रति ढल्किनु भएको छ। उहाँ चाहनुहुन्छ आफ्ना छोरा नातिले आफ्नै देशमा रोजगारी पाउन्, बिरामी पर्दा उपचार नपाएर मर्नु नपरोस् र कम्तीमा गाँसबासको चिन्ता नहोस्। जुन जोगी आए पनि कानै चिरिएको भन्छन्, तर हामीलाई धेरै चाहिएको छैन, मात्र बाँच्ने बाटो चाहिएको छ। उहाँको यो वाक्यले नयाँ सरकारलाई गम्भीर प्रश्न गरिरहेको छ। पोखरा 33 बागमाराका नारायण प्रसाद काफ्लेको कथा अलि फरक छ। उहाँ एउटा कर्मठ किसान हुनुहुन्छ जसले 2060 सालदेखि गाई फार्म चलाएर माटोसँग पौठे जोरी खेलिरहनु भएको छ। तर उहाँको सङ्घर्ष माटोसँग मात्र होइन, देशको भ्रष्ट प्रणालीसँग पनि जोडिएको छ। उहाँ भन्नुहुन्छ, हामीलाई व्यक्तिगत फाइदा चाहिएको छैन, हामीलाई त एउटा सुशासनयुक्त सिस्टम चाहिएको छ। काफ्लेको अनुभव निकै तितो छ। उहाँको आफ्नै आँखा अगाडि वास्तविक किसानले भन्दा झोलामा कागज बोक्ने बिचौलियाहरूले सरकारी अनुदान कुम्ल्याएको देख्नु भएको छ। नयाँ सरकारलाई उहाँले स्पष्ट खबरदारी गर्नुभएको छ, गल्ती गर्नेले सजाय पाओस्, सरकारी कार्यालय जाँदा फाइल बोकेर महिनौ धाउनु नपरोस् र किसानको पसिनाको प्रतिफल दलालको खल्तीमा नजाओस्। पोखरा 7 मुस्ताङ चोकी सीतादेवी आचार्य एउटा साहसी उद्यमी महिला हुनुहुन्छ। उहाँले प्लास्टिक उद्योग मार्फत 70 जनालाई रोजगारी दिनुभएको थियो। तर आज बजारको मन्दी र सरकारको उदासीनताले उहाँको उद्योग सङ्कटमा छ। मार्केटमा पैसा छैन, सरकारले उद्योगीलाई हेर्दैन। 70 जनाको परिवार पालेको थिएँ, अहिले आफैलाई टिक्न गाह्रो छ, उहाँ पीडा पोख्नुहुन्छ। तर सीतादेवीको व्यक्तिगत पीडाभन्दा ठूलो चिन्ता देशको भविष्यप्रति छ। दिनौँ विमानस्थलबाट बाहिरिने युवाको लर्को र खाडीबाट बाकसमा फर्किने छोराछोरीहरूको शवले उहाँलाई पिरोल्छ। पोखराका यी प्रतिनिधि आवाजहरू केवल ती व्यक्तिका कुरा मात्रै होइन, यो त समग्र नेपालीको साझा सुस्केरा हो। बलबहादुरको आशा, नारायण प्रसादको प्रणाली र सीतादेवीको उद्योग, यी सबैलाई जोड्दा एउटै निष्कर्ष निस्कन्छ। जनतालाई ठूला भाषण, रेल र पानी जहाजका सपना होइन, आधारभूत आवश्यकताको सुनिश्चितता चाहिएको छ। हाल मध्यपूर्वमा भइरहेको द्वन्द्वका कारण नेपालीहरूमा मानसिक त्रास बढ्दो क्रममा रहेको छ। मध्यपूर्वमा भौतिक क्षतिभन्दा मानसिक त्रास बढिरहेको गैर आवासीय नेपाली सङ्घ एनआरएनका प्रवक्ता सोमनाथ सापकोटाले जानकारी दिनुभएको छ। उहाँको अनुसार बढ्दो मानसिक त्रासका कारण स्वदेश फर्किन चाहने नेपालीको संख्या पनि बढ्दो क्रममा रहेको छ। उक्त क्षेत्रमा 20 लाखभन्दा बढी नेपाली श्रमिकहरू कार्यरत रहेको तथ्याङ्क छ। नेपाल सरकारले नेपाल फर्किन चाहने नेपाली श्रमिकहरूलाई राजदूतावासले उपलब्ध गराउने फारम भर्न अनुरोध गरेको छ। हाल केहीको संख्यामा नेपाल फर्किन चाहेको प्रवक्ता सापकोटाले बताउनुहुन्छ। नेपाल फर्कन चाहेका श्रमिकहरूसँग खर्च अभाव देखिएको उहाँको तर्क रहेको छ। उहाँले नेपाल फर्कन चाहेका र खर्च नभएका नेपालीहरूको उद्धारका लागि संघले वैदेशिक रोजगार कल्याणकारी कोष स्थापना गरेको जानकारी दिनुभयो। सोही कोष मार्फत उद्धारको तयारी भइरहेको उहाँले बताउनु भएको छ। संघको 12औं महाधिवेशन सम्पन्न भएपछि बसेको विस्तारित बैठकले 5 करोड रुपियाँको अक्षय कोष स्थापना गर्ने निर्णय गरेको थियो। उक्त कोषलाई बढाएर 10 करोड रुपियाँसम्म पुर्याइने लक्ष्य राखिएको उहाँले जानकारी दिनुभएको छ। उहाँले कोषको रकम उद्धारका साथै श्रमिकहरूको सुरक्षाका लागि खर्च गरिने बताउनु भएको छ। समान हक र समान अवसरका लागि एकीकृत आन्दोलन, समाजवादको आधार निर्माणका लागि संविधान संशोधन भन्ने मूल नाराका साथ शनिबार काठमाडौँको माइती घरमा 61औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस मनाइएको छ। संयुक्त राजनैतिक दलित सङ्घर्ष समितिको आयोजनामा भएको उक्त ध्यानाकर्षण सभामा दलित समुदायका अधिकारकर्मी, राजनैतिक नेता र नागरिक समाजका प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। हरेक वर्ष मार्च 21मा विश्वभरि जातीय विभेद विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइन्छ, जसले समानता र न्यायको आवाजलाई बुलन्द पार्दै आएको छ। नेपालको संविधानले जातीय विभेदलाई दण्डनीय अपराध माने पनि व्यवहारमा अझै पनि छुवाछुत र उत्पीडनका घटनाहरू कायमै छन्। सन् 1960 मार्च 21मा दक्षिण अफ्रिकाको सार्पलिभमा रङ्गभेद विरुद्धको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले अन्धाधुन्दा गोली चलाउँदा 69 जनाको मृत्यु भएको थियो। सोही दुःखद घटनाको स्मरणमा संयुक्त राष्ट्र संघले सन् 1966 मार्च 21लाई अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसको रूपमा घोषणा गरेको हो। नेपाली कंग्रेस निकट नेपाल विद्यार्थी संघ नेवी संघले संगठनको कार्यगत स्वायत्तताका लागि अब पार्टीको भातृ संगठन नरहने निर्णय गरेको छ। शुक्रबार बसेको नेवी संघको सिनेट बैठकले संगठनलाई स्वचालित बनाउने भन्दै अब उपरान्त पार्टीको भातृ संगठन नरहने निर्णय गरेको हो। नेवी संघले खोजेको कार्यगत स्वायत्तता हो। पार्टीको भातृ संगठनका रूपमा रहँदा हरेक निर्णय पार्टीको निर्देशनमा गर्नुपर्ने बाध्यता रह्यो, जसले विद्यार्थी आन्दोलनका विषयमा हामी प्रभावकारी हुन नसक्ने भयौँ, नेवी संघका प्रवक्ता सुरज सेजुवालले भन्नुभएको छ। त्यसैले नेवी संघको अधिकार सम्पन्न सिनेट बैठकबाट यो निर्णयमा पुगिएको बताइएको छ। कंग्रेसको भातृ संगठन नरहने भन्नुको अर्थ पार्टी र आस्था नै छाडेको भन्ने नहुने प्रवक्ता सेजुवालले बताउनुभयो। हामी कंग्रेसभन्दा पर हुन सक्दैनौँ, पार्टीकै मूल्य मान्यतालाई आत्मसात गर्छौँ। बीपी कोइरालाले प्रतिपादन गरेको सिद्धान्त नै हाम्रो मार्ग निर्देशक सिद्धान्त रहन्छ, उहाँले भन्नुभयो। नेवी संघ पार्टीको भातृ संगठन रहँदा विद्यार्थी आन्दोलनका मुद्दा उठाउन नसकेको, आफै व्यवस्थित र स्वचालित संगठन हुन नसकेको गुनासो नेवी संघका पदाधिकारीहरूको रहेको छ। कतिसम्म भने सिरहा नगरपालिका 12 सारसर क्षेत्रमा मोटरसाइकल मर्मत गरेको पैसा नतिरेको विषयमा विवाद हुँदा दुई समूहबीच झडप भएको छ। झडपमा 6 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सिराहाका अनुसार घटना 6 चैत्र अपराह्न करिब 4 बजेतिरको हो। स्थानीय सलमान मिया र हसिम दफाली पक्षबीच विवाद चर्किएपछि घटनाले ठूलो रूप लिएको प्रहरीले जानकारी दिएको छ। घटना भएको जानकारी प्राप्त हुनासाथ प्रहरी निरीक्षक गजेन्द्र नारायण रायको कमान्डमा टोली खटिएर अवस्थालाई नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। कुटपिटमा परी सलमान पक्षका 4 जना घाइते भएका छन् भने हासिम पक्षका 2 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता डीएसपी रमेश बहादुर पालले जानकारी दिनुभएको छ। सलमान पक्षका घाइते हुनेमा अन्दाजी 40 वर्षीय भुटानी खातुन, 35 वर्षीय रहमद, 58 वर्षीय इरफान मिया र 26 वर्षीय लालबाबु मिया रहेका छन्। उनीहरूलाई टाउको, हात तथा गर्दनमा चोटपटक लागेको छ। हासिम पक्षका घाइते हुनेमा 19 वर्षीय अरमान हुसेन र आरफी दफाली रहेको डीएसपी पालले जानकारी दिनुभएको छ। घाइते मध्ये भोटे खातुनलाई थप उपचारका लागि विराटनगर पठाइएको छ। अन्य सबै घाइतेको प्रादेशिक अस्पताल सिराहामा उपचार भइरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट समानुपातिक सांसद नबनेपछि गायक प्रकाश सपतले आफ्नो राजनैतिक यात्राबारे स्पष्टीकरण दिनुभएको छ। शनिबार सामाजिक सञ्जालमा उहाँले आफू संसद छिर्न नपाए पनि चुनावी मैदानमा बोकेका उद्देश्य पूरा भएमा कुनै गुनासो नरहने बताउनु भएको छ। पार्टी सभापति रवि लामिछानेले फोन गरेर तपाईँ छुट्नुभयो भनी जानकारी गराएको उल्लेख गर्दै सपुतले आफूलाई अब कुनै सरकारी नियुक्ति वा पद नचाहिएको स्पष्ट पार्नु भएको छ। म आफ्नो व्यक्तिगत स्वार्थका लागि कुनै दिन तपाईँहरू कहाँ आउने छैन। मलाई कतै एड्रेस गर्न कुनै नियुक्ति दिने सोच्दै नसोच्नुहोला। उहाँले लामिछानेलाई दिएको जवाफ उद्धृत गर्दै लेख्नु भएको छ। संसद भएको भए दलित अधिकार र मौलिक संस्कृतिको क्षेत्रमा नीतिगत काम गर्ने योजना रहेको बताउँदै उहाँले अब भने पूर्ण रूपमा साङ्गीतिक क्षेत्रमै फर्किने बताउनु भएको छ। चुनावी अभियानका क्रममा सडकमा गीत गाउँदा आफूभित्रको कलाकार रोहेको स्मरण गर्दै सपुत लेख्नु भएको छ। अब म ढुक्कले जनतालाई मनोरञ्जन दिन चाहन्छु। मेरो बाल मस्तिष्कले बोकेको सामाजिक र राजनैतिक चेतको भारी बिसाएर केवल इन्टरटेनर हुन चाहन्छु, उहाँले भन्नुभएको छ। बेल्जियमको EU T20 लिगका लागि जेबी बुर्जेजले नेपाली राष्ट्रिय टोलीका उपकप्तान तथा अलराउन्डर दिपेन्द्र सिंह एरीलाई ड्राफ्ट अघि नै टोलीमा अनुबन्ध गरेको छ। जेबीले दिपेन्द्रलाई तेस्रो विदेशी खेलाडीको रूपमा भित्र्याएको हो। यसअघि न्युजिल्यान्डका कलिन मन्द्रोलाई टोलीमा पहिलो सिजनका लागि भित्र्याएको थियो। जेबीले दक्षिण अफ्रिकाका ब्याटर सी भान डर डुसेनलाई पनि भित्र्याएको थियो। जेबी ब्रजेज नेपाल प्रिमियर लिग NPL टोली जनकपुर बोल्ट्स जेबीको लगानीकर्ता कम्पनी ड्रिम स्पोर्ट्सको स्वामित्वमा रहेको टोली हो। EU T20 league बेल्जियमको पहिलो फ्रेन्चाइज क्रिकेट लिग हो। बेल्जियम क्रिकेट फेडरेसनले डेस्टिनो लेजेन्ड्स स्पोर्ट्स LLC सँग साझेदारी गर्दै आयोजना गर्न लागेको लिग आगामी जुन 6 देखि 14 जुनसम्म आयोजना हुनेछ। नेपाली खेलाडीलाई प्राथमिकता दिने उद्देश्यले बेल्जियमको लिगमा लगानी गरेको ड्रिम स्पोर्ट्सले पहिलो सिजनमा $10 लाखसम्म खर्च हुने अनुमान गरेको छ। एक वर्ष अघि घोषणा गरिएको लिगमा बेल्जियमका प्रमुख सहरहरू प्रतिनिधित्व गर्ने 6 फ्रेन्चाइज टिमहरूले राउन्ड रोबिन लिग चरणमा खेल्नेछन्। त्यसपछि शीर्ष 4 टिमहरूले प्लेअफमा प्रतिस्पर्धा गर्नेछन्। प्रत्येक टिममा 18 खेलाडी हुनेछन्। कम्तीमा 4 खेलाडी बेल्जियमका, 4 खेलाडी एसोसिएट टोलीका र 4 खेलाडी पूर्ण सदस्य टोलीको सक्रिय खेलाडी हुनुपर्नेछ। 6 जना भेटरान अनुभवी पूर्ण सदस्य राष्ट्रका खेलाडी जसले पछिल्लो 2 वर्षमा अन्तर्राष्ट्रिय क्रिकेट खेलेका छैनन् उनीहरू रहने बताइएको छ। आयरल्यान्डको पुरुष क्रिकेट टोली सन् 2026मा एक दिवसीय र T20 सिरिजका लागि नेपाल भ्रमणमा आउने भएको छ। क्रिकेट आयरल्यान्डले सन् 2026को आफ्नो व्यस्त अन्तर्राष्ट्रिय कार्यतालिका सार्वजनिक गर्दै नेपाल भ्रमणको योजना सुनिश्चित गरेको हो। आयरल्यान्ड र नेपाल बीच हुन लागेको यो सिरिज दुई देशबीचको नयाँ 5 वर्षीय रणनीतिक साझेदारीको हिस्साको रूपमा रहनेछ। यस साझेदारीले नेपाली क्रिकेटको विकास र दुई देशबीचको खेल सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। सार्वजनिक तालिका अनुसार आयरल्यान्डको पुरुष टोलीले सन् 2026को अगस्तमा घरेलु मैदानमा अफगानिस्तानसँग 5 खेलको एक दिवसीय सिरिज खेलेपछि नेपालको भ्रमण गर्नेछ। नेपालमा हुने यो सिरिज व्हाइट बल संरचनामा हुनेछ, जसमा T20 र एक दिवसीय खेलहरू समावेश हुनेछन्। यो भ्रमण नेपाल र आयरल्यान्ड बीचको क्रिकेट सम्बन्धमा कोसेढुङ्गा साबित हुने ठानिएको छ। आयरल्यान्डले नेपाल भ्रमणका साथै सन् 2026मा अन्य धेरै ऐतिहासिक खेलहरू खेल्ने तालिका पनि सार्वजनिक गरेको छ। भारतसँगको खेल जुन महिनाको अन्त्यमा आयरल्यान्डले विश्वविजेता भारतसँग 2 खेलको T20 series खेल्दैछ। त्यस्तै न्युजिल्यान्डसँग मे महिनामा ऐतिहासिक टेस्ट म्याच खेल्नेछ भने अफगानिस्तानसँग 5 खेलको एक दिवसीय सिरिज घरेलु मैदानमा खेल्नेछ। त्यस्तै गरी पाकिस्तान भ्रमण 2027को सुरुवातमा पहिलो पटक पाकिस्तानको ऐतिहासिक भ्रमण गर्ने कार्यतालिका रहेको छ। आयरल्यान्डको यो नेपाल भ्रमणले नेपाली समर्थकहरूलाई घरेलु मैदानमा एक बलियो टेस्ट राष्ट्रसँग प्रतिस्पर्धा हेर्ने अवसर प्रदान गर्नेछ। यो सिरिजको विस्तृत मिति र खेल तालिका भने आगामी दिनमा आपसी समझदारीमा तय गरिने क्रिकेट आयरल्यान्डले जानकारी दिएको छ। इरानका विदेश मन्त्री अब्बास अराक्चीले होर्मुज स्ट्रेटको मार्ग भएर जापानसँग सम्बन्धित जहाजहरूको आवागमनलाई अनुमति दिन तयार रहेको बताएका छन्। उनले जापानको क्योडो न्युजसँग इरान होर्मुज स्ट्रेट भएर जापानसँग सम्बन्धित जहाजहरूको आवत जावतका लागि अनुमति दिन तयार रहेको बताएका छन्। क्योडो न्युजका अनुसार अराक्चीले प्रतिबन्ध अस्थायी रूपमा हटाउने उद्देश्यले जापानी पक्षसँग पहिलेबाट नै कुराकानी सुरु भइसकेको बताएका छन्। अराक्चीको भनाइपछि जापान सरकारका एक अधिकारीले क्योडो न्युजसँगको प्रतिक्रियामा भनेका छन्, प्रतिबन्ध हटाउने सबैभन्दा प्रभावकारी तरिका इरानी पक्षको साथ सोझो कुराकानी गर्नु हो। समाचार अनुसार ती अधिकारीले अमेरिकाको उक्साहटबाट जोगिनका लागि अत्याधिक सावधानी अपनाउनु पर्नेमा पनि जोड दिएका छन्। अमेरिकी वित्त विभागले इरानी तेलमा लगाएको प्रतिबन्ध अस्थायी रूपमा हटाएको छ। यो तेल अहिले समुद्रमा छ, जसलाई बढीभन्दा बढी देशहरूलाई बिक्री गर्न अनुमति दिएको छ। अमेरिकाले विश्व बजारमा तेलको मूल्य कम राख्न उक्त कदम चालेको बीबीसीले जनाएको छ। अमेरिकी वित्त मन्त्री स्कट बेसेन्टले एक्स मार्फत यो अल्पकालीन अनुमतिले झण्डै 14 करोड ब्यारेल तेल विश्व बजारमा आउन सक्ने जनाएका छन्। बेसेन्टले इरानलाई यो बिक्रीबाट हुने कुनै पनि वित्तीय लाभसम्म पुग्न अप्ठ्यारो हुने पनि उनको भनाइरहेको छ। यो अनुमति कडाइका साथ केवल तेलसम्म सीमित छ, जुन पहिले नै बाटोमा छ। अनुमति नयाँ खरिद वा उत्पादनका लागि दिएको होइन, उनले भनेका छन्। हामी तेलको मूल्य कम राख्नका लागि इरानको ब्यालरको प्रयोग उसकै विरुद्ध गर्दैछौँ। युद्ध सुरु भएपछि मध्यपूर्वमा ऊर्जा संरचनामा इरानी हमलापछि तेल र ग्यासको मूल्य वृद्धि तीव्र भएको छ। अहिले ब्रेन्ट क्रुड आइलको मूल्य झण्डै $112 प्रति ब्यालर पुगेको छ, जुन शुक्रबार 3% र पछिल्लो एक वर्षमा 53%ले मूल्य वृद्धि भएको हो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानलाई विनाश गरिरहेको युद्ध धेरैले आशंका गरे भन्दा पहिले नै समाप्त हुने तर्क गरेका छन्। नेतन्याहुको भनाइपछि कच्चा तेलको मूल्य शुक्रबार घटेको छ। व्यापारीहरूले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टिप्पणीलाई पनि स्वागत गरेका छन्। बुधबार खाडी राष्ट्र कतारको एक प्रमुख ग्यास फिल्डमा भएको आक्रमणले खाडीका इन्धन प्रशोधन केन्द्रहरू विरुद्ध इरानले प्रतिशोधको चेतावनी दिएपछि राष्ट्रपति ट्रम्पले इजरायली सेनाले तेहरानको कुनै पनि ऊर्जा पूर्वाधारलाई लक्षित नगर्ने बताएका थिए। द्वन्द्व चौथो हप्तामा प्रवेश गर्दा लगानीकर्ताहरू ऊर्जा बजारको बारेमा चिन्ता व्यक्त गरिरहँदा खाडी क्षेत्रका ऊर्जा केन्द्रहरूको स्वामित्वप्रति नयाँ लगानीकर्ताहरूको रुचि प्राय घटेको छ। तेलको मूल्य अझै पनि प्रति ब्यालर $100 वरिपरिको छ, तर इन्धन आपूर्तिका लागि महत्त्वपूर्ण मानिने स्ट्रेट अफ होर्मुजको प्रभावकारी बन्दको बीचमा ग्यासको मूल्य अत्याधिक बढेको छ। इजरायल र संयुक्त राज्य अमेरिकाले विजय हासिल गरिरहेको र इरानलाई ध्वस्त पारिरहेको छ भन्दै नेतन्याहुले भने, इस्लामिक गणतन्त्रसँग युरेनियम प्रशोधन गर्ने वा बालिस्टिक क्षेप्यास्त्र उत्पादन गर्ने क्षमता छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू इरान विरुद्धको अमेरिकी सैन्य आक्रमणलाई कम गर्ने विचार गरिरहेको बताएका छन्। संयुक्त राज्य अमेरिका आफ्ना उद्देश्यहरू पूरा गर्न धेरै नजिक पुगेको पनि उनले तर्क गरेका छन्। ट्रम्पले उल्लेख गरेका छन्, उद्देश्यहरूमा इरानको मिसाइल क्षमतालाई कम गर्ने, यसको रक्षा औद्योगिक आधार नष्ट गर्ने, यसको नौसेना र वायुसेनालाई हटाउने, यसलाई आणविक क्षमताको नजिक पुग्नबाट रोक्ने र यस क्षेत्रमा अमेरिकी सहयोगीहरूको रक्षा गर्ने समावेश छ। ट्रम्पले आफू इरानसँग युद्धविराम नचाहने पनि बताएका छन्। ट्रम्पले नेटो सहयोगीहरूलाई सुरक्षामा मद्दत गर्न हिचकिचाहट देखाएकोमा कायर भनेर कडा आलोचना समेत गरेका छन्। दक्षिण कोरियाको एक सहरमा रहेको अटो पार्ट्स उत्पादन गर्ने कारखानामा आगलागी हुँदा 10 जनाको मृत्यु भएको छ भने 59 जना घाइते भएका छन्। साथै 4 जना बेपत्ता छन्। शुक्रबार स्थानीय समयअनुसार दिउँसो करिब 1:15 बजे करिब 170 कामदारहरू प्लान्टभित्र हुँदा आगलागी सुरु भएको थियो। अधिकारीका अनुसार पहिलो पीडित दोस्रो तलामा रहँदा हृदयघात भएको अवस्थामा फेला परेका थिए र पछि मृत घोषित गरिएको थियो, जबकि अन्य 9 जना तेस्रो तलामा फेला परेका थिए। सुरक्षा विशेषज्ञहरूले उद्धार कार्यका लागि संरचना पर्याप्त स्थिर भएको निर्धारण गरेपछि शुक्रबार राति ढिलो भवनमा प्रवेश गरेदेखि अग्नि नियन्त्रकहरूले बेपत्ताहरूको खोजी गरिरहेको बताइएको छ। लाओस सरकारले इन्धनको अस्थिर मूल्यका कारण परिवारहरूमा पारेको आर्थिक दबाव कम गर्न देशभरका विद्यालय सञ्चालनमा व्यापक फेरबदलको आदेश दिएको छ। आपतकालीन उपाय अन्तर्गत अब विद्यालयहरू हप्ताको 5 दिनको सट्टा 3 दिन मात्र सञ्चालन हुनेछन्। बिहिबार प्रधानमन्त्री कार्यालयद्वारा जारी सूचना अनुसार यो निर्देशनले शैक्षिक गुणस्तर कायम राख्दै सिकाइ तालिकामा तत्काल परिवर्तन ल्याएको छ। साथै आर्थिक अवस्था थप बिग्रिएमा अन्य वैकल्पिक उपायहरू पनि अपनाउने संकेत गरिएको छ। यो निर्देशन सरकारी र निजी दुवै साधारण शिक्षा संस्थाहरूमा लागू गरिनेछ। जसअनुसार भौतिक उपस्थितिहरूमा हुने कक्षाहरू हप्ताका 3 दिनमा सीमित हुनेछन्। यद्यपि विद्यालयहरूले पूर्ण पाठ्यक्रम पूरा भने गर्नुपर्नेछ र कक्षा समयको अवधि पूर्ति गर्न शैक्षिक पात्रोलाई थप विस्तार गरिनेछ। यस कदमको मुख्य उद्देश्य शिक्षाको निरन्तरता सुनिश्चित गर्दै परिवारहरूको यातायात खर्चमा कटौती गर्नु रहेको सरकारले जनाएको छ। अमेरिकी सेनाले पूर्वी प्रशान्त महासागरमा लागु औषध तस्करीमा संलग्न रहेको आरोप लगाइएको एउटा डुङ्गालाई डुबाइदिएको छ। सो कारवाहीमा डुङ्गामा सवार 3 व्यक्ति बाँच्न सफल भएको अमेरिकी दक्षिणी कमान्डरले जानकारी दिएको छ। गुप्तचर निकायले उक्त कम उचाइ भएको जलयान पूर्वी प्रशान्त क्षेत्रमा लागु औषध ओसार पसारका लागि परिचित मार्गहरूमा घुडिरहेको र लागु औषध तस्करी कार्यमा संलग्न रहेको कुरा पुष्टि गरेको छ। उक्त डुङ्गा सूचीकृत आतंकवादी संगठनहरूद्वारा सञ्चालित रहेको आरोप समेत लगाइएको छ। सन् 2025 सेप्टेम्बरदेखि अमेरिकी सेनाले लागु औषध तस्करीको आशंका गरिएका डुङ्गाहरूमा 46वटा ज्ञात हवाई आक्रमणहरू गरिसकेको छ, जसमा परि कम्तीमा 157 जनाको मृत्यु भएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन प्रत्येक दिन बिहान 5 बजे हाम्रो यसै युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।